हामी मासु भात जित्नु भयो भने, जित्यौँ भने मासु भात चाहिँ आफ्नो व्यक्तिगत पैसा उठाएर भए पनि जितेर चाहिँ हामी मासु भात खान्छौँ। र अब यसपालि जिताउने अब केपी ओलीले, जित केपी ओलीकै हुन्छ। हामी अब जय जयकार गर्छौँ। उहाँ हाम्रो बाउ जत्तिकै हुनुहुन्छ, उहाँले धेरै विकास गर्नुभएको छ यो देशमा। उहाँको मायाले हामी साथ सपोर्ट गरेर भारी भारी मत दिएर विजय गराउँछौँ हामी।
केपी ओलीलाई बुवा जस्तै मान्नुहुन्छ?
धन्यवाद। बुवा जस्तै मान्छौँ। बुवा मरेर जाँदा पनि त्यति माया लाग्दैन थियो, केपी ओलीको गाली सुन्दाखेरि त्यति माया लाग्छ।
यसपालि केपी शर्मा ओलीले जित्नुहुन्छ यो क्षेत्रबाट?
जित्नुहुन्छ, जिताउँछौँ, हामी जिताउँछौँ जसरी भए पनि।
ढुक्क साथ हुनुहुन्छ?
ढुक्क भएर बसेका छौँ। ती घन्टी घन्टी भनेर त दुई चारजना उफ्रेर हार्नुहुन्न। उहाँले धेरै विकास गर्नु। अब हामीलाई विकास भनेको घन्टी भनेको मन्दिरमा छ, अब घर घरमा घन्टी छन्, हामी घन्टी जाँदैनौँ। उहाँबाट लट्ठीले के अरे त्यो चिन्ह लिएर मेयर बन्यो, उहाँबाट लट्ठीले काठमाडौँ सबै खेदिहाल्यो। अनि यहाँ आएर अब घन्टी लिएको हुन्छ, घन्टीको टाउको कति फुट्छ होइन। हामी अब त्यसको पारामा लाग्दैनौँ।
हस्, धन्यवाद।